हामी बालेन शाहको प्रहरी होइनौँ, हामी नेपाल प्रहरी हौँ। नेपाल प्रहरी नै हो जसले केपी ओलीलाई पनि गिरफ्तार गर्यो भनेपछि त हामी नेपालका प्रहरी हौँ, कुनै प्रधानमन्त्रीका प्रहरी होइनौँ। आवश्यक भयो भनेदेखि हामी प्रधानमन्त्रीलाई पनि धरपकड गर्न सक्छौँ भनेको यो हो नि त। र प्रहरीको सही कर्तव्य हो यो। म सरकारलाई प्रथम चरणमै वार्न गराउन चाहन्छु, यो प्रवृत्ति ठिक छैन। सरकारलाई जनमत छ, तपाईँहरू आफ्नो हिसाबले शासन प्रशासन गर्न सक्नुहुन्छ, तर त्यो संविधान अनुकूल, विधिको शासनको मर्म अनुकूल। आज नेपालमा संविधान संशोधन कुनै मुद्दा होइन। हाम्रो त्यो यिनीहरू वैज्ञानिक वैज्ञानिक भन्छन् नि, ती वैज्ञानिक भन्ने मन्त्रीले पनि भने संविधान जति राम्रो भए पनि त्यसको आचरण हामीले गलत गऱ्यौँ भनेदेखि संविधानले केही न, वैज्ञानिकले सम्म कुरा बुझिसक्यो घाँटे। त्यस कारणले संविधान संशोधन आजको विषय होइन, हाम्रो चरित्र आजको विषय हो। जति राम्रो संविधान भए पनि हामी गलत भयौँ भनेदेखि परिणाम दिन सक्दैनौँ। जसरी हामीहरू गलत मान्छे हौँ, राजाको नाममा पद प्रतिष्ठा खेल्ने मान्छे हामीभन्दा खराब मान्छे हुन्। उनीहरू कोही राजावादी होइनन्। नेपालमा राजावादी भनेको बीपी कोइराला र उनको सन्तान मात्रै हो, बाँकी जम्मै राजाको नाम बेचेर पद पड्काउनेहरू हुन्। कोही राजावादी छैन नेपालमा। अब सरकारको 100 दिनको कुरा गर्दाखेरि जुन हाम्रो देशको सामरिक महत्त्वलाई पराई मुलुकहरूले दुरुपयोग गर्ने जस्तो सम्भावना एकदमै प्रबल रूपमा देखा परेको छ, त्यस्तो भयो भनेदेखि हाम्रो देशको सुरक्षाको स्थिति पनि भयावह हुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसकारण हामीले त्यसमा पनि चाहिँ दबाब दिनुपर्ने हुन्छ। हामी चाहिँ पञ्चशीलको सिद्धान्तलाई मान्ने, एक चिनको नीतिलाई मान्ने, संयुक्त राष्ट्रको बडापत्रलाई मान्ने, असंलग्नतालाई मान्ने र चाहिँ सहअस्तित्वको सिद्धान्तलाई चाहिँ मान्ने मुलुकहरू हामी हौँ। कुनै एक मुलुकको सुरक्षा संवेदनशीलतालाई उपेक्षा गर्ने नीति हाम्रो लागि घातक र जवाफदेहीनतासँग सम्बन्धित कुरा हुन्छ। कुनै एउटा दललाई, कुनै एउटा नेतृत्वलाई, कुनै एउटा पक्षलाई त्यसले केही लाभ दिँदो, तर समग्र नेपाली जनता र नेपाल राष्ट्रलाई त्यसले घात गर्छ। देश र जनतालाई घात गर्ने कुरा, घात गर्ने अधिकार कसैलाई पनि छैन। सरकारसँग 2/3 छ, त्यो 2/3 छको मतलब जे पनि गर्न पाइन्छ, विधिको शासन उल्लङ्घन पनि गर्न पाइन्छ भन्ने कुरा होइन। सरकारलाई जनमत छ, तपाईँहरू आफ्नो हिसाबले शासन प्रशासन गर्न सक्नुहुन्छ, तर त्यो संविधान अनुकूल, विधिको शासनको मर्म अनुकूल, अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगसँगै लिएर सन्तुलन र असंलग्नताको आधारमा चाहिँ तपाईँहरूले शासन प्रशासन चलाउनु पर्ने हुन्छ। त्यसका सर्टेन मानक सिद्धान्तहरू छन्, ती मानक सिद्धान्तलाई तपाईँहरूले उल्लङ्घन गर्न सक्नुहुन्न, पाउनुहुन्न, गर्नुहुन्न। र त्यसमा चाहिँ जो मैले योग्यताक्रमको कुरा गर्छु, पारदर्शिताको कुरा गर्छु, जवाबदेहिताको कुरा गर्छु, उपयुक्त व्यक्ति उपयुक्त स्थान, दण्ड र पुरस्कारको जो म कुरा गर्छु त्यो कुरा हुनैपर्छ। जुन त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कुरा अघि मैले गरेँ, त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा जो किशोर थापालाई लगिएको छ उहाँ योग्य व्यक्ति हुनुहुन्छ भन्ने कुरा सबैले मानेको छ, म पनि मान्छु। उहाँलाई प्रमुख निर्वाचन आयुक्त बनाइदिए भइहाल्यो नि, उहाँलाई प्रमुख निर्वाचन आयुक्त बनाइदिनु। सेवा आयोगमा त्रिभुवन विश्वविद्यालय बुझेको कुनै एउटा प्राध्यापक तहको मान्छेलाई, किनभने त्यो भनेको प्राध्यापक तहको मान्छेलाई स्थायी र पदोन्नति गर्ने पद हो। जो आफै प्राध्यापक छैन, जो आफैको पढाइ उच्च स्तरको छैन, त्यसले चाहिँ कसरी प्राध्यापक बनाउन सक्छ? त्यो प्राध्यापकको मान सम्मान र गरिमाको पनि विपरीत भयो त्यो कुरा। यही किसिमले विश्वविद्यालयका उपकुलपतिहरूको हकमा पनि हो। किशोर थापालाई भिसी बनाउनै थियो सुरेश राज शर्मालाई भने आफ्नै विश्वविद्यालयमा बनाइदिनु नि, के यो खाली नै छ त्यहीँ बनाइदिनु। त्रिभुवन विश्वविद्यालय त त्रिभुवन विश्वविद्यालय बुझेकोबाट पो बनाइदिनु पर्दछ त। त्यस कारणले यो देख्दाखेरि सरकार अनुभव लिनेपट्टि छैन र ऊ पनि पूर्ववर्ती सरकारहरूको जस्तै तेरो मेरो आधारमा राजनीति विश्वविद्यालयभित्र लाद्नेतिर छ भन्ने देखिन्छ। तर यो प्रथम चरण हो। म सरकारलाई प्रथम चरणमै वार्न गराउन चाहन्छु, यो प्रवृत्ति ठिक छैन। अदालत होस्, प्रशासन होस्, प्रहरीतिर भयो, हामीले सुन्यो एकजना प्रहरीले नेपाल प्रहरी भनेको नेपाल प्रहरीको हो, यो प्रहरी बालेन शाहको होइन भनेको मैले पनि सुने।
हामी बालेन शाहको पुलिस होइनौँ भनेको भनेपछि उनलाई सरुवा गरिएको कुरा हो।
मैले सुने, मैले पनि त्यो प्रत्यक्ष सुने। हामी बालेन शाहको प्रहरी होइनौँ, हामी नेपाल प्रहरी हौँ। नेपाल प्रहरी नै हो जसले केपी ओलीलाई पनि गिरफ्तार गर्यो भनेपछि त हामी नेपालका प्रहरी हौँ, कुनै प्रधानमन्त्रीका प्रहरी होइनौँ। आवश्यक भयो भनेदेखि हामी प्रधानमन्त्रीलाई पनि धरपकड गर्न सक्छौँ भनेको यो हो नि त। र प्रहरीको सही कर्तव्य हो यो। जस्तो यो अख्तियारको हकमा भन्छन् नि मान्छेले, अख्तियारको प्रमुखले लुरुको प्रधानमन्त्रीले बनाए बोलायो भन्दैमा प्रधानमन्त्री कार्यालयमा तपाईँलाई केही कुरा यहाँ आउनुहोस् भन्ने हो नि अख्तियारले। तर आफू यति आतङ्कित र चाहिँ डरबाट कम्पित अवस्थामा त्यहाँ छन्, किनभने गलत तरिकाबाट त्यहाँ पुगेका छन् र गलत काम मात्रै त्यहाँ बसेर गरेका छन्। थर्केपछि उहाँ पुगेर चाहिँ 9 घन्टा चाहिँ थुनिएको भन्ने कुरा आयो नि त। 100 दिनभित्र यो कुरा पनि पर्यो। यसरी गर्नु हुँदैन, आतङ्कको स्थिति सिर्जना गर्न पाइँदैन, धाकधम्कीबाट शासन चलाउन पाइँदैन। प्रजातन्त्रका जो मानक सिद्धान्तहरू छन्, होइन मैले त पहिल्यै भनेको थिएँ, तपाईँहरू 72 सालको संविधानलाई ड्रप गरिदिनुहोस्, आफूले चाहे अनुसारको अन्तरिम संविधान बनाउनुहोस् र आफ्नो तरिकाले शासन गर्नुहोस्। त्यही बेला मैले भनेको थिएँ नि, त्यो उहाँहरूले मान्नु भएन। 72 सालको संविधानलाई चाहिँ सहवरण गर्नुभयो, एडप्ट गर्नुभयो, स्वामित्वमा लिनुभयो। लिइसकेपछि त 72 सालको संविधान अनुसार नै गर्नु पर्यो नि। त्यहाँ वरीयताको बारेमा जे व्यवस्था होला, अरू जे व्यवस्थाहरू कानुनी राजसँग जोडिएका कुराहरू जे त्यहाँ होलान्, त्यसमा उहाँहरू दानी देवी गर्न पाउनुहुन्न। अब त्यसका जो संविधान संशोधन भन्नुहुन्छ, अरू कुरा भन्नुहुन्छ, त्यो पनि 100 दिनभित्र नै पर्छ। कुनै संविधान संशोधन नेपालमा हुन सक्दैन अब, किनभने प्रादेशिक संरचनाको बारेमा संविधान संशोधन गर्नु पर्यो भने प्रादेशिक संसदले पनि सहमति दिएको हुनुपर्दछ कतिपय कुरामा, 3-4वटा कुरामा माथिबाट केही पनि गर्न सकिँदैन। त्यसपछि राष्ट्रिय सभा पनि छ, दुवै सभाको 2/3बाट मात्रै आधारभूत कुराहरूमा चाहिँ संशोधन गर्न सकिन्छ। त्यस कारण 100 दिनमा यो संशोधनको मुद्दा पनि बेकार हो, यसको केही अर्थ छैन। अझ यसमा म व्याख्या गर्छु, आज नेपालमा संविधान संशोधन कुनै मुद्दा होइन। नेपालको संविधान एकदमै राम्रो छ, नेपालको व्यवस्था पनि एकदमै राम्रो छ, तर हामी एकदमै खराब छौँ। हाम्रो त्यो यिनीहरू वैज्ञानिक वैज्ञानिक भन्छन् नि, ती वैज्ञानिक भन्ने मन्त्रीले पनि भने संविधान जति राम्रो भए पनि त्यसको आचरण हामीले गलत गऱ्यौँ भनेदेखि संविधानले केही न, वैज्ञानिकले सम्म कुरा बुझिसक्यो घाँटे। वैज्ञानिक त एकहोरो हुन्छ नि, कुरै बुझ्दैन वैज्ञानिकले, चिन्तन मात्रै गर्छ क्या वैज्ञानिकले। वैज्ञानिकको काम त्यति हो, नयाँ नयाँ कुराहरू इन्भेन्सन गर्छ, नयाँ नयाँ कुरा पत्ता लगाउँछ, वैज्ञानिकको काम यति हो। त्यस्ताले त बुझिसक्यो, अब राजनीतिज्ञहरूले नबुझ्ने भनेको त विडम्बनाको कुरा हो नि। त्यस कारणले संविधान संशोधन आजको विषय होइन, हाम्रो चरित्र आजको विषय हो। जति राम्रो संविधान भए पनि हामी गलत भयौँ भनेदेखि परिणाम दिन सक्दैनौँ। त्यसकारण नेपालीहरूले आफ्नो सोच्ने तरिका र काम गर्ने प्रक्रियालाई जति चाँडो संशोधन गर्छौँ र रूपान्तरण गर्छौँ त्यति नै चाँडो हामीहरूले परिणाम पाउँछौँ। तर हामीहरू त्यो गर्नेपट्टि छैनौँ। अनि संविधानलाई घोच्ने, व्यवस्थालाई घोच्ने। र हिजोसम्म के भन्थे, प्रधानमन्त्री कालो लुगा लाउने, कालो चस्मा लाउने, बोल्दै नबोल्ने, ठ्याक्कै महेन्द्र जस्ता भनेर आत्मरति गर्थे। अब अहिले त के भनाइ आयो, जसले गणतन्त्रलाई छेडखानी गर्छ उसलाई 25 वर्षसम्म चाहिँ यी सोध्थे नि साथी, ती छैनन् होला कोही आज कि छन्? के होला त राजा वीरेन्द्रले के अरे प्रधानमन्त्री बालेन शाहले राजतन्त्र ल्याउँछन् होला त? आज पनि सोध्न बाँकी छ कि मैले यहीँबाट भनिदिउँ?
लिङ्गदेनलाई त मुखभरिको जवाफ भयो।
लिङ्गदेनले त त्यो कहिले भनेकै थिएन, लिङ्गदेन आफै खेलिरहेको थिए। नेपालमा जसरी हामीहरू गलत मान्छे हौँ, राजाको नाममा पद प्रतिष्ठा खेल्ने मान्छे हामीभन्दा खराब मान्छे हुन्। उनीहरू कोही राजावादी होइनन्। नेपालमा राजावादी भनेको बीपी कोइराला र उनको सन्तान मात्रै हो, बाँकी जम्मै राजाको नाम बेचेर पद पड्काउनेहरू हुन्। कोही राजावादी छैन नेपालमा। कोही छ भने म हुँ भनेर मेरो छेउमा आयो हुन्छ, सरकार सरकार भन्ने, अनि दिँदासम्म मन्त्री खाने, त्यसबाट च्युत हुने बित्तिकै यो चोर राजा हो भन्ने, अनि उहाँ क्यानाडाको नागरिकता लिने, नेपालको समस्याको जड नै राजतन्त्र हो भनेर किताब लेख्ने, अनि त्यस्तो पनि राजावादी हुन्छ। त्यस कारण नेपालमा कोही राजावादी छैन। जो राजावादी थिए त्यो भनेको सुरुमा नेपाली काङ्ग्रेस हो, त्यसको नेता बीपी कोइराला हो, त्यसपछि बीपी कोइरालाको छोरो प्रकाश कोइराला हो, त्यसपछि प्रकाश कोइरालाकी छोरी मनिषा कोइराला हुन्, बाँकी सबै गफाडी हुन्। अनि कसले राजा ल्याइदिने त फेरि नेपालमा? मैले चाहिँ के भनेको छु भने राजा आइहाल्यो भने पनि त्यसलाई कसले धान दिने त फेरि? धान्ने फोर्स चाहिन्छ नि त त्यसलाई धान्नको लागि। राजा किन गयो त भन्दा यस्ता खालका मान्छेहरूले राजालाई घेरे। त्यसपछि मैले राजा ज्ञानेन्द्रसँग भेट्दाखेरि सरकार हजुरले गलत मान्छे लिइबक्स्यो, ती कोही पनि राजावादी थिएनन्, तिनको कारणले हजुरको अवस्था आज यो भयो। केही दिनमा हजुरको जस्तो अवस्था दलको हुनेवाला छ, तर हजुरको अवस्था एकदम सुरक्षित छ, सरकार यी राज होइबक्स्योस् भने बुढोले मुख बिगार्यो।
किनभने राजालाई कस्तो कुरा मलाई सरकार हजुर बिना यो देश चल्दैन। अस्ति जन्मोत्सव भन्थे नि त्यो रत्न पार्कमा, नारा कत्रो लगाउँथे त, त्यति हो। नाराबाट राजा आउँदैन नि। राजा आउने चारवटा विधि मैले भनेको छु। एउटा त अस्ति जेनजी विस्फोट जस्तो विद्रोहको बाटो, अर्को जनप्रतिनिधित्वको बाटो, अहिले जुन छ 2/3, यसले संविधान संशोधन गरेर नेपालमा राजतन्त्रको पुनर्स्थापना भयो भन्यो भने भोलि नै राजतन्त्रको पुनर्स्थापना हुन्छ। तेस्रो सैनिक टेकओभर, सैनिक टेकओभर अस्ति सैनिक टेकओभर जस्तै त्यो विस्फोट बेलाको, त्यति बेर उनीहरूले गएर राजालाई राजा हुनु पर्यो भनेर अनुरोध गरेका थिए। तर ज्ञानेन्द्र परिपक्व छन्, केही कुरा त बुझ्छन् नि, कस्ता मान्छे यहाँ छन्, किन मलाई राजा हुनु भन्छन् भन्ने कुरा त अनुभवको आधारमा राम्रोसँग थाहा छ। यो सब आगो लगाएर विस्फोट गराएर यो सब राजाले नै गराएको भनेर मेरो टाउकामा हालिदिन्छन् र भोलि मलाई यहाँबाट पनि लखेट्छन् भन्ने कुरा उनले बुझेको हुनाले म त्यस्तो खालको राजा हुन्न। आम सहमति भयो भने कुरो अर्कै हो, होइन भने म यसरी राजा हुन्न भने। त्यसपछि रामचन्द्र बडा जुक्तिले म रहेँ भन्थे नि, अहिले जुक्ति देखिरह होला, जुक्तिले राष्ट्रपति भयो भने के हुन्छ अहिले देखिरह होला उनी। आज कि भोलि प्रधानमन्त्री तिम्रो सुन्दिनँ भन्छ, ल हेर त राष्ट्रपतिको स्थिति। चौथो भनेको चाहिँ बाह्य हस्तक्षेप, बाह्यले तिमीहरूबाट भएन, नेपालमा राजा ल्याउने कि काटिदिउँ नसो भनेपछि यिनीहरूले हात उठाउँछन्, राजतन्त्र आउँछ। यो चारवटा कारणले मात्रै नेपालमा राजतन्त्र आउँछ। तर मेरो व्याख्या पाँचौँ छ। ल राजतन्त्र आयो अनि यसलाई मेन्टेन कसरी गर्ने त? सारा दलहरू फेरि सात दलीय निरङ्कुशता हाबी भयो अब छोडिँदैन भनिहाल्छन्। राजाको वरिपरि आभाराभन्दा अर्को हुँदै हुँदैन। पद हुँदासम्म ऊ यहाँ हो, पद सकिएपछि क्यानाडाको नागरिकता अलरेडी छ, ग्रिन कार्ड पनि छ, भिसा रेडी छ, पिआर पनि छ, एउटा टिकट मात्रै छैन, थपकन काट्छ, भारततिर ओर्लिन्छ, दिल्लीबाट क्यानाडा पुग्छ। फलानु नेताजी कहाँ भन्दाखेरि त एकैचोटि क्युबेक भन्छन्। अब यहाँका मान्छेले क्युबेक भनेको कहाँ हो सुनेकै हुँदैन, ए भन्छन्, कथाको अन्त्य हुन्छ। त्यस कारणले राजा ल्याउने कुरा गौण हो, त्यसपछि के हुन्छ भन्ने कुरा what next महत्त्वपूर्ण कुरा हो। यो हिसाबले हामीले आजको राजनीतिलाई विचार विमर्श गऱ्यौँ भने मलाई लाग्छ 15 दिनलाई काम दिन्छ। म अपेक्षा गर्छु साथीहरूसँग सोध्न बाँकी केही पनि छैन, चाहिएको कुरा मैले भनिसकेँ र विश्राम लिन्छु। नमस्ते।
एक दुईवटा
प्रश्न एक दुईवटा त छ।
हो र भने
जस्तो यो अब राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक 2083 संसदमा दर्ता भएको छ होइन। अब यो विधेयक चाहिँ अब भनौँ न 8 देखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई पनि अनिवार्य सैन्य तालिमको व्यवस्था गरिएको छ। त्यसमा हर्क साम्पाङले पनि विरोध गर्नुभएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो अनिवार्य सैन्यहरूलाई फेरि प्रयोग गरेर भोलि जेनजी आन्दोलन जस्तै मानव ढालको रूपमा प्रयोग गरेर फेरि गम्भीर क्षति अथवा त्यसको दुष्परिणाम निम्त्याउने त होइन, यसमा तपाईँले के भन्नुहुन्छ?
अब यो चाहिँ सामान्यतः तानाशाही व्यवस्थामा यस्तो हुन्छ। सामान्यतः अनिवार्य सैनिक तालिम भन्ने सामान्यतः तानाशाही व्यवस्थामा हुन्छ। यदि लोकतान्त्रिक व्यवस्थामा पनि यो गर्ने हो भनेदेखि उनीहरूको शिक्षा, उनीहरूको स्वास्थ्य, शारीरिक तन्दुरुस्तीको लागि, उनीहरूको स्वास्थ्यको लागि तालिम दिने हिसाबले हो भनेदेखि त्यो अन्यथा हुँदैन। युरोपमा यो व्यवस्था छ। युरोपका सबै मान्छेहरू यो हिसाबले चाहिँ उनीहरू तन्दुरुस्त हुन्छन्, किनभने शारीरिक व्यायाम इत्यादि शरीरको लागि कुनै पनि गलत कुरा होइन, त्यो सही कुरा नै हो। तर अब म जस्तो मान्छे त ब्रेकफास्ट खान सक्ने अवस्थामा छैन भने आम नेपाली जनताले के खाएर त्यो गर्ने हो त? फेरि एउटा फलफुलको व्यवस्था छैन, एउटा क्यालोरीयुक्त खानपानको व्यवस्था छैन, अरू स्वास्थ्यका परीक्षण गर्ने सुविधा र आधारहरू छैनन्, कसरी सरकारले त्यो गर्छ अरे त?
तर भोलि आवश्यक पर्दाखेरि हरेक नागरिक एउटा सैनिक जस्तो भएर होइन राष्ट्रको रक्षाको लागि लड्न सक्छन् भन्ने उद्देश्य हो भने त्यो राम्रै होला नि।
अब यदि त्यस्तै हो भने नराम्रो केही पनि छैन, तर हाम्रो आचरण त त्यस्तो छैन नि त। जस्तो कृष्णप्रसाद भट्टराईले चाहिँ त्यही कुरा भनेका थिए, हामीलाई चाहिँ कुनै अर्को मुलुकबाट आक्रमण भयो भनेदेखि जम्मा हामीले थाम्ने भनेको 15 मिनट मात्रै हो। सैनिकले त यो देश 15 मिनट मात्रै थाम्छ भने त्यसरी तालिम प्राप्त बच्चाहरूले यो देश थामी खान सक्लान् त? त्यसमा उनीहरूले बुझिकन यो कम्मर कसेका हुन् भने मेरो त समर्थन छ नैतिक, तर होइन भने म चाहिँ आधारको पक्षमा छु। उनीहरू
तर इजरायलमा पनि अनिवार्य सैन्य तालिम छ भन्ने कुरा छ। भियतनाममा फेरि नागरिकहरू सैनिकै रूपमा लडेर अमेरिकालाई खेद्यो भन्नेहरू पनि छ नि, उदाहरण दिनेहरू पनि छन्।
अब भियतनामका जनता कस्ता छन् त फेरि? हामी त अङ्ग्रेजसँग लड्यौँ, हात उठाएपछि लाउरे भएर उतै गयौँ, अनि अफगानमा चाहिँ अङ्ग्रेज साम्राज्यको लागि लड्ने क्रममा ज्यान गुमायो। हाम्रो विगत यस्तो छ, भियतनामीको जस्तो छ र हाम्रो विगत।
हुनु पर्यो नि त विगत पनि त्यस्तै। त्यस कारणले त्यस्तै कुराको लागि हो भने मलाई केही पनि भन्नु छैन, तर पूर्वाधार अहिले हामीलाई चाहियो। त्यसको लागि हामी चाहिँ अलिकति उत्पादनमा जोड दिनु पर्यो, स्वास्थ्य व्यवस्था हाम्रो राम्रो हुनु पर्यो। कमसेकम जस्तो क्युबाको कुरा गर्दाखेरि 1 लाख जनसङ्ख्या बराबर एउटा डाक्टर भन्छन् नि। यहाँ मैले अहिले भाइलाई सोधेँ भने कतिजनाले चाहिँ रेगुलर यो सुगरको र यो ब्लड प्रेसर नियमित जाँच्ने गरेको होला? हात उठाउँदा एकपल्ट यहाँ कतिजनाले गरेको छ त्यो? अनि यही हो नि हाम्रो ग्राउन्ड रियालिटी त। मैले आजसम्म ब्लड प्रेसर जाँचेको छैन। डाक्टर कहाँ गएछु, जाँच्यो भने जाँचिदिइहाल्यो, जाँच्दैन भने सक्यो। गर्दा गर्दै म चाहिँ डायबिटिजको औषधि किन्न खसी काट्ने चोकमा औषधि पसलमा पुगेँ। यो मतिर हेरेर ओहो डाक्टर साहबले पनि डायबिटिजको ट्याब्लेट खाने भन्थ्यो, किन मैले खानु पर्दैन र बाबु भने। कुरा के रहेछ भने भाइहरूलाई पनि यो म भन्छु फेरि, यो ज्ञानको कुरा पनि गर्नु पऱ्यो नि गाँठे कहिलेकाहीँ त। 5 महिना 6 महिनामा डायबिटिजको चाहिँ ब्लड टेस्ट गरिरहनुपर्छ अरे क्या, अनि त्यसको चाहिँ बोर्डर लेभल त्यहाँ थाहा हुन्छ अरे र त्यसलाई प्रिकर्सन गर्न सकिन्छ अरे। अब मलाई त थाहै थिएन। भुवाममै डायबिटिजको चाहिँ घानमा परिसकेपछि मात्रै यो अवस्था छ हाम्रो। त्यस कारणले प्रिलिमिनरी रेगुलर जाँच्नुपर्छ, ब्लड प्रेसर जाँच्नुपर्छ, डायबिटिज जाँच्नुपर्छ, कमसेकम 6 महिनामा एकपल्ट जाँच्नुपर्छ भन्ने रहेछ क्या सिस्टम।
त्यसो अर्को प्रश्न, अब दलाई लामाको अस्ति असार 22 गते अब स्वयम्भू स्थित नामग्याल स्कुलमा चाहिँ जन्मदिन मनाइयो, जन्मोत्सव मनाइयो भन्ने कुरा आयो, कसरी हेर्नु भएको छ? अब फेरि डाक्टर अमरेश कुमार सिंह एकाएक चिन हानिएका छन्, राष्ट्रभित्र उनले अब नेतृत्वप्रति सरकारप्रति तीव्र असन्तुष्टि जनाएको अवस्था छ, कसरी हेर्नु भएको छ? र सँगसँगै अर्को पनि जोडिहाल्यो, तपाईँलाई अलिकति समयको पनि पाबन्दी होला। राष्ट्रभित्र जुन ढङ्गले अहिले नेतृत्वले विधान परिवर्तन गरेको छ, संसदीय दलको नेता स्वतः पदमुक्त हुने भन्नाले पार्टी सभापतिको नीतिगत निर्देशन अवज्ञा भयो भने स्वतः संसदीय दलको नेता भन्नाले पदमुक्त हुने अवस्थाले कतै बालेन र रविको टकराव चाहिँ उत्कर्षमा आएको भन्ने कुरा आइरहेको छ। अस्ति सोमबार चाहिँ जस्तो सभामुखले पनि अब सरकारलाई चाहिँ यो विपदका लागि अथवा मान्य सांसदहरूले उठाएको प्रश्नको बारेमा जवाफ दिन चाहिँ उहाँले रुन पनि गर्नुभएको छ। फेरि रवि पक्षका भनिएका बाहिर आएका सांसदहरू एकहोरो अहिले सरकारको विरोध गरिरहेका छन्। रवि बालेनको टकराव यो सत्तामा आएको विषयलाई कसरी हेर्नु भएको छ? र सँगसँगै स्वयम्भूको नामग्याल स्कुलमा तिब्बती धर्मगुरु दलाई लामाको यो जन्मोत्सव मनाइएको विषयलाई कसरी हेर्नु?
अब यो रासोपाको विधानसँग सम्बन्धितबाट अलिकति भनौँ। अब म अपेक्षा गर्छु रासोपा बारेमा टिक्का टिप्पणी गर्दा उनीहरूको पङ्क्ति मुख लाग्दैन होला, होइन भने यिनीहरूको बिचमा द्वन्द्व छ भन्ने कुरा सुरुदेखि भन्ने क्रममा कसरी लखेटिएका थिए त वक्ताहरू? उनीहरूले त सुरुदेखि नै आशंका गरेका थिए कि यिनीहरूको बिचमा बेमेल हुन्छ, कहीँ न कहीँ गएर यिनीहरू टुट्छन् फुट्छन्। मैले चाहिँ के भनेको थिएँ भनेदेखि अढाई अढाई वर्षको एग्रिमेन्ट छ उनीहरू दुईजनाको बिचमा। 2.5 वर्षको कुरा सुनिश्चित भएर भने स्वतः रासोपामा विभाजन आउँछ। जहाँसम्म विधानको कुरा छ त्यो उनीहरूको आन्तरिक पार्टी व्यवस्थापनको कुरा हो, उनीहरूले सोच्ने कुरा हो। अब दललाई बलियो बनाउन र अनुशासन कायम गर्न उनीहरूले त्यो गरेको हो भने त्यसलाई अन्यथा लिनु हुँदैन। हाम्रो जस्तो मुलुकमा विधान बलियो हुनुपर्छ भन्नेपट्टि म पनि छु, किनभने हामी मान्छे गलत छौँ। गलत मान्छेलाई ठेगानमा लाउने भनेको कडा कानुनी व्यवस्था र आचरणले नै हो। त्यो हिसाबले म त्यत्रो अन्यथा ठान्दिनँ, त्यो स्वाभाविकै हो। जहाँसम्म दलाई लामाको जन्मोत्सवको कुरा छ, अब यो कर्मको फल छ। हामीले हिजैदेखि माओ जयन्ती मनायौँ, लेनिन जयन्ती मनायौँ, गान्धी जयन्ती मनायौँ, ओशो दिवस मनायौँ, साई बाबाको यत्रो तस्बिर घर घरमा छ, पूजा हुन्छ, अनि दलाई लामाको चाहिँ किन हुँदैन? यो मैले देख्दाखेरि अस्वाभाविक कुरा केही पनि छैन, स्वाभाविक छ। तर मैले भन्नु खोजेको कुरा चाहिँ अर्कै छ, अझ गम्भीर छ। मलाई एकजना वरिष्ठ पत्रकारले के भने भने आइतबारको दिन छुट्टी थियो जिल्ला प्रशासन कार्यालय, कहीँबाट आदेश आयो त्यही दिन त्यो कार्यालय खोलेर यो जन्मोत्सव मनाउने सम्बन्धी जो निवेदन हो त्यो निवेदन स्वीकृत गरिए बमोजिम त्यो जन्मोत्सव त्यहाँ मनाइएको छ। मसँग आएको प्रारम्भिक सूचना चाहिँ यो थियो। भोलिपल्ट मैले सामाजिक सञ्जालमा के देखेँ भनेदेखि जिल्ला प्रशासनले उस सम्बन्धमा भनिएको यो सूचना गलत थियो। अब गलत थियो भनेदेखि प्रचलित नियम कानुन अनुसार दलाई लामाको जन्मोत्सव मनाउनु कानुन सम्मत हो कि कानुन विपरीत हो? राष्ट्रको हिसाबले हेर्दाखेरि हामी अघि पनि भने एक चीन नीति पक्षधर हौँ। दलाई लामा धर्मगुरु भए तापनि उनीसँग सम्बद्ध गतिविधिहरू नेपालमा गर्न पाइँदैन, किनभने त्यसको सुरक्षा संवेदनशीलता त्यहाँभित्र अन्तर्निहित हुन्छ। यो नगरेको नगराएको नै नेपाल र नेपालीको लागि कल्याणप्रद कुरा हो। तर अब टिओबीले यो सरकार ल्याएको छ, त्यत्रो जेनजी विस्फोट भएको छ आफ्नो पालामा पनि, किनभने सुशीला कार्की प्रधानमन्त्री हुने बित्तिकै पहिलो बधाई तिनै दलाई लामाबाट आएको थियो। जब त्यो हो भने त अनुकूल वातावरणमा पनि दलाई लामाको जन्मोत्सव नमनाउने हो भने कहिले मनाउने त? यति हो, बुझ्यो भने।
डाक्टर साहब, मेरो एउटा प्रश्न चाहिँ जस्तै अघि तपाईँले के अरे ठ्याक्कै पुँजी बजारको कुरा गरिहाल्नु भयो, सेयर मार्केटको, यो सम्बन्धी चाहिँ मेरो जिज्ञासा पनि, किनभने यो चाहिँ अलिक तपाईँ जस्तो क्वालिफाइड मान्छेलाई नै सोद्धा चाहिँ अलिक हुन्छ जस्तो लाग्छ मलाई। जस्तो कि पुँजी बजार सेयर मार्केट भनेको चाहिँ अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमै देखिन्छ होइन। जस्तै अहिलेको अर्थमन्त्री भनेको चाहिँ एकदम हुन्छ नि क्वालिफाइड नै हुनुहुन्छ होइन, इकोनोमीमा पनि एकदम क्वालिफाइड मान्छे। जस्तै यसो इतिहास हेर, विगत उता बाहिर पनि हेर्दाखेरि चाइनातिर हेर्दाखेरि जब पुँजी बजार विकास हुँदै जान्छ तब चाहिँ त्यहाँ मैले एउटा हेरेको थिएँ, त्यहाँ तत्काल चाहिँ त्यहाँ छानबिन गरेर समिति गराउने त्यहाँको धितोपत्र बोर्डको अध्यक्षलाई हटाएर भनेपछि त्यहाँबाट त्यसको फेरि एउटा लयमा फर्किएको थियो। जस्तै नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ जब जब एमालेको सरकार आउँछ, विगत यता हेर्दाखेरि जस्तै एमालेको सरकार आउँछ, विष्णु पौडेल पूर्व अर्थमन्त्री विष्णु पौडेल हुने बित्तिकै एउटा स्टक मार्केटमा चाहिँ एउटा चाहिँ अलिकति आशा पला जस्तो उहाँले केही नगर्ने के आश्वासन दिनुहुन्छ। तर अहिलेको अर्थमन्त्रीलाई किन यसरी मार्केटले किन बुझिएन अथवा उहाँहरूले चाहिँ किन प्रायोरिटीमा राख्नु नभएको कि क्या हो, के लाग्छ तपाईँलाई? अब किनभने यो भनेको त जस्तै स्टक मार्केट भनेको त आगामी चाहिँ अब देशको अर्थतन्त्र कहाँ जाँदैछ है भनेर पनि देखाउने ठाउँ हो नि त। यो हिसाबले हेर्ने भने त नेपालको अर्थतन्त्र त धेरै नै अझै नाजुक स्थितिमा जाने देख्यो नि, के लाग्छ?
अब यो राम्रो एउटा जिज्ञासा हो, किनभने हामी अलिक दुरूह कुरापट्टि भन्दा पनि सस्तो प्रचारबाजीतिर नै बढी रमाउँछौँ, भाइरलले नै हामीलाई पेय गरिराखेको हुन्छ, त्यसले हामीलाई अझ अप्ठ्यारोमा पारिराखेको त स्वतःसिद्ध नै छ। त्यस्तो बेलामा यस्ता खालका प्रश्नहरू आउनु मेरो लागि चाहिँ प्रशंसनीय पक्ष हो। अब मलाई अब अफसोस जस्तो पनि लाग्छ, मैले मुगलिनमा स्वर्णिम वाग्लेसँग एउटा साक्षात्कार गरेको थिएँ एक घन्टाको। त्यो साक्षात्कार पछि मेरो इम्प्रेसन के भयो भने उहाँले अर्थ मन्त्रालय ठिकसँग सञ्चालन गर्न लगभग असम्भव छ, किनभने अर्थशास्त्र नेपालमा सबैभन्दा कम बुझ्ने मध्येको मै हुँ। मैले पनि अन्डरमाइन गर्ने अर्थशास्त्री भनेपछि त पहाड खसे जस्तै हो नि त। त्यसकारण अहिले उहाँको यो 100 दिन हेर्दाखेरि त्यो आशंका अझ सघन भएर गएको छ। मेरा चाहिँ पर्सनल मित्र पनि उहाँ भएको हुनाले म स्वर्णिमजीलाई यहीँबाट भन्छु, तपाईँले यसमा गम्भीर हुनुपर्छ, पुनर्विचार गर्नुपर्छ। किनभने विष्णु पौडेलको मात्रै कुरा होइन, सेयर मार्केटलाई लिएर र अन्य आर्थिक नीतिलाई लिएर अब्बल सिद्ध भएका 47 यताका अर्थमन्त्रीहरूमा कि त रामशरण महत नै, त्यसपछि विष्णु पौडेल र युवराज खतिवडा नै भन्ने कुरा आयो। अब रामशरण र युवराज खतिवडा पढाइको हिसाबले पनि अब्बल, विष्णु पौडेल चाहिँ निम्सरो पढाइ भएका व्यक्ति, साक्षर मात्रै जस्तो लाग्छ मलाई विष्णु पौडेल चाहिँ। तर उनको यस्तो आर्थिक ढाडस र आश्वासन हुन्थ्यो अरे कि उनी अर्थमन्त्री भएको भोलिपल्टि नै सेयर मार्केट चाहिँ उच्चतम अङ्गमा पुगिहाल्ने। आज बिहान पनि मैले केही यो विषय बुझ्नेसँग चाहिँ विचार विमर्श गरेको थिएँ, किनभने यो गम्भीर कुरा हो। अर्थमन्त्रीले करिब करिब हात उठाइसक्नु भएको छ, हाम्रो मुलुक अलरेडी ग्रे नेसनमा छ, यो डार्क नेसनमा जानेतर्फ अब यसलाई बचाउन सकिँदैन होला कि भन्ने कुरा अर्थमन्त्रीको स्वीकारोक्ति छ। अब यो दुर्भाग्यकै कुरा हो। अब त साथीहरू कुरा बुझ्दै पनि गयो होला, मुख छाड्दैनन् होला कि यसको कारकमा चाहिँ रासोपा नै बढी, खास गरी रवि लामिछानेको मुद्दा नै बढी यसमा आकर्षित हुन्छ।
किनभने सङ्गठित अपराध र अरू अपराधसँग सम्बद्ध विषयहरू जब सरकारले मुद्दा फिर्ता लिन थाल्छ त्यसपछि ग्रे नेसनको कुरा चाहिँ गम्भीर हुन्छ भन्ने छ। अब ग्रे नेसनको इम्प्याक्ट कस्तो भन्ने कुरा 3 महिना अगाडिसम्म मैले यो ग्रे नेसन भन्ने शब्दै सुनेको थिएन। मैले सुन्दै लाँदाखेरि त ग्रे नेसन त सबभन्दा घातक रहेछ। ग्रे नेसन भन्ने बित्तिकै ब्याजदर बढ्ने, ग्रे नेसन भन्ने बित्तिकै पासपोर्ट सिज हुने, ग्रे नेसन भएको कार्ड होल्डर व्यक्ति विदेशी अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यो भने जहाँ पनि उसलाई रोक्न सकिने, अनि त्यो भनेपछि देश त सिद्धिहाल्यो नि त। यस्तो गम्भीर र संवेदनशील विषयमा पनि हामीले ख्यालठट्टा गर्ने हो भने त यो त आत्मघाती कुरा हुन्छ। र यो कुरा सबैभन्दा नजिकबाट कसैले यो देशमा बुझ्छ भने त्यसको नाम स्वर्णिम वाग्ले नै हो। उहाँले एउटा अर्थमन्त्री भइरहनको लागि यसरी आँखा चिम्लिरहनु भएको हो भने मित्र यो राम्रो होइन। तपाईँले आफ्नो क्यारियरको लागि जो जे गर्नुभयो यो तपाईँको कुरा हो, तर जब तपाईँको कारणले देशको भाग्य र भविष्यको कुरा आउँछ भने त्यो हाम्रो पनि कुरा हुन्छ। त्यसमा हामी तपाईँलाई मिना गर्न सक्दैनौँ। तुरुन्तै अर्थमन्त्रीले यो बारेमा पुनर्विचार गर्नुपर्छ। नीतिगत रूपमा केही त्रुटि छ भने त्यसलाई उहाँले सच्याउनुपर्छ। व्यक्तिगत कारणले उहाँ यसो गर्न विवश भइरहनु भएको हो भने उहाँले हिम्मत गर्नुपर्छ। तर यो जो लक्षण देखा परेको छ अहिले 5 खरब चाहिँ स्टक मार्केट पछाडि भनेको र हिजो मौद्रिक नीति आएको छ, तर त्यसको सङ्केत पनि अझ घातकै छ बजारमा। यति पनि प्रभाव परेको छैन, तरलता थुप्रेर बसेको छ। विदेशी जुन शोधनान्तर स्थिति छ त्यो इतिहासकै सबभन्दा ठुलो छ। रेमिटान्स आउने रफ्तार पनि त्यसरी नै बढेको छ, तर पुँजीगत तरलता चाहिँ बजारमा जिरो छ।
जस्तै भनौँ न डाक्टर साहब, अब यहाँ 72 लाख चाहिँ डिम्याट खाता छ भने जस्तै यहाँ चाहिँ अधिकांश कस्तो भयो भने अब विदेशबाट पैसा पठाउँछ, यहाँ महिनाले चाहिँ लगानी गरेछ, त्यो पैसा चाहिँ लगभग 50 लाख लगायो, 25 लाख 20 लाखमा झरिरहेको छ, मान्छे त यहाँ त मर्ने स्थिति भयो नि। तर किन प्रायोरिटीमा किन राखिरहनु सकेको छैन भने दुईजना फेरि हरि ढकाल फेरि त्यस्तै मान्छे फेरि अब पनि फेरि त्यही मार्केटबाट नै उदाएर चाहिँ सांसद हुनुमा मान्छेहरू फेरि।
किन अब संवेदनशीलता गुमाएपछि आइलाग्ने पक्ष हो यो चाहिँ। अब उहाँहरू संवेदनशील हुनु जरुरी छ। अब रासोपाका साथीहरू मुख छोड्ने कुरामा अलिकति शिथिल भए जस्तो चाहिँ लागेको हुनाले यति पनि भन्न त यति पनि भन्न सकिँदैन, यी ढुङ्गाले हानिदिइहाल्छन्, मुख छोडिदिन्छन्, तैँले के जानेको छ र भनिदिन्छन्। अब जानेको छ भने पनि हजुर केही जानेको छैन भन्नु परेन। त्यस कारण साथी हो, तपाईँहरू संवेदनशील हुनुहोस्, तपाईँहरू जवाबदेही हुनुहोस्। हामी सँगसँगै देशका लागि सोचौँ। पद तपाईँहरूले खानुहोस् केही छैन, तर तपाईँहरूले वितरण गरेको पदको इम्प्याक्ट हामीमाथि आइलाग्यो भने त हामी पनि त उठ्नु पऱ्यो नि। त्यो ठाउँमा चिज आएको छ 100 दिनमा, तपाईँहरूले चाँडै जस्तो भनौँ न, विश्व ब्याङ्कको चिफ आयो, को आयो, एकजना हाकिम आए होइन, कोहीसँग पनि नभेट्ने बालेन शाह हतनपत्त भेटिसकेपछि उनले के भने होला भने तिम्रो मार्केट क्र्यास गर्दैछ, निजी क्षेत्रलाई विश्वासमा लिएनौ भनेदेखि तिमी जागिर खानै सम्भव हुँदैन भनेपछि होला आजको पत्रिकाको ब्यानर न्युज छ, प्रधानमन्त्रीले निजी क्षेत्रका उद्यमी 4-5 जना उद्यमीहरूसँग भेटघाट गर्नुभएको छ। निजी क्षेत्रलाई टाढा राखेर हाम्रो जस्तो विकासोन्मुख मुलुकले कसरी अर्थतन्त्र चलाउन सक्छ भने नि, किनभने 1 को 5 भन्छन् क्या, सरकारले 1 अरब लगानी गर्यो भनेदेखि निजी क्षेत्रले 5 अरब लगानी गर्छ अरे, अनि 6 अरब भएपछि बडो पुँजीगत तरलता चाहिँ बजारमा पुग्छ र अर्थतन्त्र चाहिँ चलायमान हुन्छ र मानिसहरू रोजगारीमा जोडिन्छन्, करको प्रणाली बढ्छ, राजस्व बढ्छ, बजार चाहिँ त्यसै त्यसै चाहिँ भाइबल भएर आउँछ। यो त तर म त लेबेनु म अर्थशास्त्र नै बुझ्दिनँ, सुनेको चाहिँ यो छ मैले। अब अहिलेको अर्थमन्त्री जति यो कुरा बुझेको र यसको व्याख्या त अर्को कोही हुन सक्दैन। उहाँकै पालामा यो कुरामा निराशा छायो भने त उहाँले अगाडि आउनु परेन। चाँडोभन्दा चाँडो डाक्टर साहब, तपाईँ रवि लामिछाने डाक्टर साहेब तपाईँ बजेट बनाउन थाल्नुहोस् त भन्नुभएको थियो, अनि अहिले नि त फेरि डाक्टर साहेब भएन भन्नु पर्दैन, अनि त्यो चाहिँ मैले भनिदिनु पर्ने, मेरो अवसर गुम्ने हो नि, साथीहरू रिसाउने भए जतै पनि हामीले मात्रै घाटा बेहोर्नु पर्ने, यो भएन। तपाईँहरू नै आउनुपर्छ, हामीहरू तपाईँहरू आएको चाहिँ हेर्न चाहन्छौँ। आज विश्राम लिउँ, धन्यवाद।